मिली मिली खाओस्। लु खाऊ खाऊ खाऊ। फुल फुलिरहेको छ। यसको फुलको नाम चाहिँ धोत्राङ कि के भन्छ, तपाईँहरूकोतिर के भन्छ? दुई हल लाउन आँटेको गाइस आज हामीले। यहाँ पछाडि एक हल छ, यहाँ अगाडि हाम्रो दुई हल। डुकु चाहिँ खतरा रहेछ गाइस, हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो खेतमा सिस्नु नि फलिसकेको छ।
बाउ छोरा काका भतिजेनीको हल छ। अनि अब सकिन सकिन लागिसक्यो।
उब्जिएको भन्छ भगवान्हरूले बोलेको के उब्जिन्छ?
अनि
अशुद्ध बोले खालि।
गोरु र एउटा हल। कोइली यसो कराउँदै हिँड्दाखेरि जोतेर निस्किन हामी पारीबाट केटाहरूले हो गर्थ्यो। अहिले गाउँमा मान्छे छैन गाइस है, यस्तै छ होइन। अघि हामीले तल खेतमा टिपेको बहिनीले हाम्रो खेतमा पाक्दैछ गाइस। यी अब छेकमा र मकैको भात खानुपर्ने हुन्छ।
क्रिच क्रिच गर्छ यो सिस्नोमा पनि धुलो छिरेछ क्या। उम्रिन्छ त मकै हो
So hello and namaste guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र आज पनि हजुरहरूको सामु नयाँ भ्लग लिएर आएको छु। र अहिले चाहिँ आज हामी कस्तो भ्लग हुनेछ भन्नुहुन्छ भने चाहिँ आज चाहिँ हामी खेतमा मकै छर्न जान लागेको गाइस होइन। तल अलिक बेसी भनौँ न, बेसी पर्छ हाम्रो गाउँभन्दा चाहिँ। हाम्रो खेत त्यहाँ छ तल, यहाँ हामी चाहिँ आज जान आँटेको। र अहिले चाहिँ म भतिज र म चाहिँ बिहान यहाँ बाख्रा खोलेर बाँध्नेछौँ। भतिजले बाँध्दैछ। हाम्रो बाख्रा चाहिँ यत्रो छ गाइस, धेरै छैन है, अलिअलि छ। यो मकै छर्नलाई सबै बाँझो हामीले मारिरहेको छौँ। अलिक पानी पर्नु चाहिँ नसकेको कारणले हामीले चाहिँ मकै छर्नु अलिकति धमाधम चाहिँ अलिक छैन, पानी अलिअलि परिरहेको छ, मजाले पर्नु चाहिँ सकेको छैन। त्यही गाइस, अहिले यस्तो खडेरी लगाइरहेको छ गाउँघर सबै। त्यहाँ माथि चढेर फेरि हाम्रो मान्छे खतरा डेन्जर घाँस काट्दैछ बाख्रालाई भरे बेलुकाको लागि, भरे बेलुका होइन भोलि बिहानको लागि होला सायद। हाम्रो चाहिँ बिगार गर्छ भनेर गाइस पाठालाई चाहिँ माथि यहाँ थुनिदिएको क्या खोरनिर। अब अहिले हरेक मन्टाहरू पलाइरहेको हुन्छ नि त, करेलाको, फर्सीको, कोपीहरूको, अनि लास्टै बिगार गरेर यहाँ सानोमा भनेको त्यो त भेट्छ र सानोमा लगाइदिने। उयो सानो टाट्टामा यिनीहरूको छ त यत्रो चिटिक्कको मुनि मुनि। हामीले चाहिँ थुप्रो त्यो पाठाहरू चाहिँ हामीले बेचिसक्यौँ गाइस। खाऊ ल, खाऊ खाऊ खाऊ। ओके, तल झार त्यसलाई, मिली मिली खाओस्। लु खाऊ खाऊ खाऊ, तल झार तल झार। तैँले सु गरिस् भने तँलाई लु खा, चिटिक्कको छैन। अहिले चाहिँ गाइस हाम्रो घर छेउनिर यस्तो दामी यो फुल फुलिरहेको छ। यसको फुलको नाम चाहिँ धोत्राङ कि के भन्छ, तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ धोत्राङ्ग्री भन्छ, धोत्राङ्ग्री फुल भन्छ। सिजन रहेछ कि यस्तो दामी फुलिरहेछ नि। यसको फुल चाहिँ हेर्न सक्नुहुन्छ है, टक्क दामी। मौरीहरू पनि बस्दो रहेछ यो। ऊ कति गुन्नु गरिरहेछ। दिनभरि काम गरिन्छ नि खेतमा, तल सबैजना अब त्यसै कारणले भ्याउँदैन र भरे काट्नु।
बाख्रा गाई।
अहिले नि हामीले यहाँनिर काटेर कान्छे काटिसकेर हामी चाहिँ ओसार्न आँटेको छौँ। ल गाइस, लाग्यो अब चाहिँ मकै छर्नको लागि तल दुई हल लाउन आँटेको गाइस। आज चाहिँ हामीले यहाँ पछाडि एक हल छ, यहाँ अगाडि हाम्रो दुई हल। अब चाहिँ अनि खेताला पनि छ हाम्रो मस्तिरको बाबै। टक्कसँगले अब मकै छर्नुपर्ने हुन्छ गाइस खेतमा बारीमा। स्याउ लाउने मान्छे हरायो गाइस, जोत्ने मान्छे यता। ल हामीले चाहिँ जोतिसकेर तलसम्म हाम्रो खेतालाहरू प्यार प्यार, खेतालाहरू धेरै बोल्नु मिल्दैन है। खेताला चाहिँ अब बाबै र फुपै हुनुहुन्छ है। ओफ गर्मी छ, हाम्रो आपा स्याउ लाउँदै हुन्छ। ल हामी चाहिँ जोत्ने भनेको माथिसम्म है गाइस, यहाँ माथिसम्म बारी छ त्यहाँसम्म। ल अब चाहिँ हामी जोत्छौँ। चिम्टा के को बनाइस्, हात पोल्दैन? डुकु चाहिँ खतरा रहेछ गाइस, हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो खेतमा सिस्नु नि फलिसकेको छ, फलेको भन्छ।
सिस्नो तर मिठो छ यो हेर्दै।
अब भरे खाँदा कस्तो हुन्छ नि, यस्तो यस्तो छ गाइस हाम्रो फेरि खेतमा। हामीले चाहिँ यहाँनिर खेत जोतिसक्यौँ, यता उँधो, अब यता बारी बाँकी छ है गाइस। बारी पहिले यता पनि हामी धानै रोप्थ्यौँ त, तर भने पानी नपुगेर बारी बनाएको। हाम्रो अब खुसी छ आज सकिन्छ भनेर। हजुर होइन, रिकेश त अब एकछिन आएको थियो अघि। अनि माइला आज श्रमदान गर्नु जानुभयो, आज शनिबार हो नि त श्रमदान गर्नु। ल गाइस अब चाहिँ जोत्नु पर्ने हुन्छ हामी। सोह्रै सुकिसक्यो। आइज टेर छ र यस्तो फुक्को छ गाइस हाम्रो गाउँमा चाहिँ फेरि।
ल है साथीहरू, मकै छर्ने दुई हल गोरु छन्, बाउ छोरा काका भतिजेनीको हल छ। अनि अब सकिन सकिन लागिसक्यो। अनि सिरानको सबैभन्दा ठुलो घर आइयो, अनि त्यही भएर म भिडियो बनाइदिँदैछु। ओ पुगिसक्यो। यस्तो छ माटो यहाँको। बारी चाहिँ राम्रो छ, किनभने ढुङ्गा छैन, मलिलो माटो छ। हाम्रोतिर चाहिँ माथि गाउँमा चाहिँ ढुङ्गै ढुङ्गा छ। यहाँको गाउँकोतिरको खेतबारीमा चाहिँ माटो एकदम बब्बाल राम्रो छ नि त हो। तर टाढो भएकोले खेती गर्न नसकिने भयो, जनसङ्ख्याको कमी। तल आउनुहुन्छ माइली, एकछिन बिसाउन पानी खान जानुभएको छ। अनि मैले चाहिँ यहाँ म भिडियो गरिदिनु नबोली गरिदिनु भन्दै थिएँ, अनि फेरि म चाहिँ बोल्नु मन लाग्यो। यता तल चाहिँ पुरै मल बोक्दै हुनुहुन्छ काकीहरूको आज। क्या जुमिङ गरिसकिसक्यो, जुमिङ न सुमिङ। उडे उडे गोरु।
ब्याग कस्तो राम्रो रहेछ हौ।
अनि राम्रो ठ्याक्क तिम्रो लुगासँग म्याचिङ म्याचिङ, टोपीदेखि लिएर सुरुवाल ब्याग भेस्ट सबै म्याचिङ म्याचिङ।
टोपी पनि मिल्छ, ब्ल्याकै हो नि त टोपी पनि।
आबा त ऊ फर्क्यो उतैदेखि।
फाइनली सक्यो जोत्नु बाबै, सक्यो है। बाबै र भतिज भएपछि त अनि कति बज्यो अहिले?
त्यही माटो भनौँ न, त्यही माटोकै
कति बज्यो फुपू हेर्नु त, लगभग छिटै सक्यो है। हामी चाहिँ यहाँनिर
लगभग 2 बजेर 12 मिनट गएछ अरे।
अनि यति छिटो सक्यौँ हामीले। अब खाजा खान लागिरहेको छौँ, सकेर खाजा छ चाम्रे अनि आलु यहीँ फलाएको, यहीँ आलुदम
आफ्नै परिश्रमले फलाएको चामलको, आफ्नै करेसाबारीको खेतबाट उब्जेको चामल
आफ्नै करेसा बारीको आलु, आलु चाम्रे
खाजा, आफ्नै बुवाको खेतमा परिश्रम।
उब्जिएको हुन्छ भ्लगरहरूले बोलेको के उब्जिन्छ?
के भन्नु त, उब्जाएको फलाएको।
अनि
अशुद्ध बोले खालि।
शुद्ध बोल्नु त तपाईँले बोल्नुहुन्न, शुद्ध बोल्न क्या अनि
पहिला शब्द अर्थ बोल्नु पर्छ।
सिकाउनु न त भरेदेखि
आलु उब्जिन्छ कि फल्छ?
उब्जिन्छ नि।
ओके
त्यस्तै बोल्नु सिकायो बाबा मैले, त्यस्तै बोल्यो नि।
पानी पानी मुकुला गर्नुपर्छ।
पानी तल बाबे त हेर्नु त, बाबे त आमामा डढेर कालो न कालो काम गराइले घाममा।
ल तपाईँलाई
छिटोले पानी छिटोले।
मलाई त्यहाँ राख्नु न ल। आयो आयो फाइनली। अब
साथुसँग झारिदिनु भनेको बाउलाई झार त झारिन अझै
हाम्रो आपाको अनुहार मुस्कान हेर्न सक्नुहुन्छ।
भित्रभित्र 70 मार्नु
सकेर के आज हाम्रो आपा अनि काम गऱ्यो भने धेरै खुसी हुनुहुन्छ नि त, वासिम खाँदै हुन्छ ल।
के?
जुलोटा गर्नु कि नगर्नु? नगर्नु।
बारीमा त बिउ पनि छैन।
नकिलो कहिले जाइयो नि त।
अलिअलि अब नभए भुटान अघि भनेको मैले
त्यो 3 चम्ची जति घिउ लगाइदियो हरा हरा त्यत्रोमा।
म चाहिँ हातमा सबै हुन्छ, मायालाई पनि हुन्छ भने भारी हुने लानु पनि अब आलु छ त्यत्रो,
म त उयो पहिले लानु।
एकजनाले त आलुकै भारी हुन्छ।
एकजना होइन दुईजनाले बोक्नुपर्छ नि।
हामी त गोरु र एउटा हलो भोलि लिनु जाँदा पनि हुन्छ है, आज
हलो चाहिँ भोलि लिनु जाने तपाईँ।
बाउले हलो लान्छ र दुईवटा गोरु पाँच।
कोही कराउँदैन गाइस, पहिले यसो कराउँदै हिँड्दाखेरि जोतेर यी निस्किँदा हामी पारीबाट केटाहरूले हो हो गर्थ्यो। अहिले गाउँमा मान्छे छैन गाइस है, यस्तै छ, एक्लै करायो। अहिले चाहिँ हामी निस्किरहेको छौँ गाइस, खाजा खाइसकेर बाबेरमा चाहिँ गोरु निकालेर थाक्यो एकदम छिटो जोत्यो आज हराङ हुरुङ टक्क निस्केको। अब निस्केर नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। छेकमा गाइस, छेकमा हाम्रो भाषाबाट चाहिँ छेकमा हुन्छ, चामलिङ भाषाबाट चाहिँ यहाँनिर छेकमा केलाउँदै हुन्छ हाम्रो भाउजूले। यो चाहिँ थाहै छँदैछ अघि तपाईँहरूलाई होइन, अघि हामीले तल खेतमा टिपेको बहिनीले चट्टसँगले छेकमा खानुपर्ने हुन्छ।
माटो छ कि के हौ?
छेकमा र के को भात छ आज?
मकै भात
मकैको पाक्दैछ,
छ कि माटो छ कि
मजाले केलाउनु। यो मकैको भात पनि पाक्दैछ गाइस। यी अब छेकमा र मकैको भात खानुपर्ने हुन्छ।
टक्कसँगले गलेको छ टक्क। आज चाहिँ काम गरेर मजा आउँछ खानु।
के भन्छ भने टिप्दै गर्नु त्यता छिमेकीहरूको।
खा यस्तो छ गाइस। ल अब चाहिँ हामी खान लागिरहेको छौँ सिस्नु भात।
सिस्नु के भन्छ भने मकैको भात भन्छ, च्याख्लाको भात। अगाडि पनि खाइदिउँ न त एउटा। तपाईँ खाने?
यसले त
मिठो हुन्छ नि अकबरे त।
चाप्पो लिएर हुँदैन हुँदैन रहेछ।
दाइ थोरै खानुहुन्न नि, त्यसरी खाएर त नि टक्क अकबरे अचार
सकियो भनेर ढाँटिन्छ।
यहाँ यसो मलेर होइन खानुपर्छ के।
सिस्नु कोही नहानेछ, लाउनु लाउनु
आपा खानु भएको
खानु मालालाई नखाने अरे।
त नुहाएको कस्तो स्याम्पू बनाएको यार, त्यो मजाले नधोएर हो कि त्यस्तै लाग्छ हौ।
होइन है, बनाउँछ नै।
सफा भएर यहाँ नुहाएर फ्रेस।
म चाहिँ नुहाइनँ होला।
ढिलाको धुलो उडेर राम्रो
अब चाहिँ खतरा भयो, अमिलो पिरो
क्रिच क्रिच गर्छ यो सिस्नोमा पनि धुलो छोडिसक्यो। उम्रिन्छ त मकै उँभोपट्टि बारीमा।
उम्रिन्छ होला अब अलिअलि थपिँदा। त्यसै छ। बाउले त सियो पनि सबै बिगारेको छ।
उँधो त उम्रिन्छ माथि त पानी थपिएन।
छाट्नुपर्छ,
कुदाएको कुदाए गर्नुहुन्छ दाइहरू, बाउ पछ्याउनै नसक्ने।
छाट्नुपर्छ।
त्यहाँबाट छाटेर चाहिँ कहिले घाँस ल्याउनु?
ल्याउनु
घाँस चाहिँ किन ल्याउनु पर्छ, दिवा घरको फाला फालो हुन्छ।
गएपछि ल्याउनु परेन, आफ्नो मल सरीको मिहिनेत सरीको।
ल्याउनु त पऱ्यो नि, तर सकेन उतै दिँदा नि भयो नि त।
पानी राखिएन छ त है, पिरो भयो।
खाजा पनि त्यत्रो खाइयो, यत्रो खाइयो
चामले पनि थियो त साँच्चै त्यत्रो।
त्यो भोलि फ्राई राइस फेरि स्यामलेलाई
उल्टो भएछ त आज त दाइको त भोज माथि पो
चम्चीले खाँदा पनि हुन्छ सिस्नु। अच्छा आजकलको बुहारीहरू कस्तो कस्तो हुन्छ यो भनेर भन्दा क्या सासु भए आमाको साटो मैले भनेको।
पेट पोल्ने भयो।
ल म फर्स्ट भएँ, दुईचोटि थपेर खाएँ। फाइनल्ली सिस्ना जति खाए पनि छ।
यति यति
सो अलराइट गाइज,
सिस्नो र भात भएर मात्रै हो।
यो खोल्नु त
साह्रै मिठो गरेर खाइयो सिस्नु, धेरै पछाडि
यहाँ चाउमिन र अन्डा भए म फर्स्ट हुन्थेँ।
एक बिरको त्यसरी होलाउनु कस्तो
म फर्स्ट भएँ।
यति
अब रात पनि पऱ्यो, अब सुत्नुपर्छ खाएर।
सबैलाई
सिस्नो र भात भएर मात्रै म फेल हुँदैछु। चाउमिन भए यहाँ
हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
सन्त कस्तो मिठो छ यार।
आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गर्न चाहन्छौँ हाम्रो। हामी फेरि राम्रो राम्रो भ्लग लिएर आउनेछौँ भिडियो। तपाईँहरूको माया सपोर्ट धेरैभन्दा धेरै दिनुहोला।
साह्रै ढेउ गर्नु।
त्यही भन्न थिएँ मैले।
हस् त धन्यवाद। सेवा सेमुना सेमिनानी, नमस्कार। See you next vlog.